नमस्कार, लक्ष्मी किचनमा यहाँहरूलाई स्वागत छ।
आज म तपाईहरुलाई मासको फुरौला कसरी पकाउने भनेर सिकाउँदैछु है। ल हेर्नुस् है राम्रोसँग। अब मैले एउटा भाँडामा 2 कचौरा दाल लिएकी छु।
अब यो दाललाई पानी हालेर भिजाउने। अब यसलाई 1 घन्टा राखिदिने। अब यो भिजिसक्यो। अब यसलाई राम्रोसँग पखाल्ने, यसको बोक्रा निस्किने अरे यसलाई मिचेर पखालेर यसलाई ग्राइन्डरमा हालेर पिस्ने। यो पिठो यतिको हुनुपर्छ, यसलाई पातलो बनाउन नि हुन्न, धेरै बाक्लो पनि बनाउनु हुन्न, धेरै मसिनो पनि बनाउनु हुन्न, धेरै खस्रो पनि बनाउनु हुन्न, ठिक्कको बनाएर पिसेर
2 चम्चा नुन, 1 चम्चा मसला, आधा चम्चा बेसार र यसमा तपाईहरुले चाहिँ नि अदुवाको पेस्ट पनि हाल्न सक्नुहुन्छ है। त्यसले एकदम मिठो स्वाद ल्याउँछ, तर मैले चाहिँ आज हालेकी छैन है त। यसमा मिलिसक्यो, अब यसलाई राम्रोसँग चलाउने।
अब यसलाई पकाउनको लागि अब एउटा भाँडो बसालौँ है त। ल, अब यहाँ एउटा भाँडो बसाले। अब तेल हाल्ने यसमा। अब यो तेल तातिसकेको छ। अब यसमा फुरौला हालौँ है त। ल हेर्नुहोस्, फुरौला यसरी फुलेर आउनुपर्छ। ल फुरौला यस्तो रातो भएर पाक्नुपर्छ है। अब यो फुरौला पाकिसक्यो। अब यसलाई निकाल्न ठिक्क भइसक्यो। ल एकदम मिठो फुरौला तयार भयो। यदि यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र सब्सक्राइब गर्न नबिर्सिनु होला।